आज विशेष त हामीले कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनको सवालमा हामीले छलफल गरेका छौँ। विषयवस्तुहरू लामो समयदेखि, धेरै वर्षदेखि हामीले छलफल गर्दै आइरहेका छौँ। यही समितिमा म पनि समितिको सदस्य हुँदै गर्दा हामीले पनि यस्तै विभिन्न कारागारहरू अनुगमन गरेर त्यसमा के कति सुधार गर्नुपर्नेछ, राज्यले के गर्नुपर्नेछ भनेर सुधार प्रतिवेदन हामीले पनि बनाएका थियौँ। त्यस बेलामा तत्कालीन गृहमन्त्री, कानुन मन्त्रीलाई हामीले पनि दिएका थियौँ। अब हामी आइसके पछाडि जे हामीले अध्ययन प्रतिवेदन बनाएर दिएका थियौँ, अब त्यो कानुन सुधार गर्ने जिम्मा चाहिँ हाम्रो काँधमा आइपुगेको छ। त्यसकारणले अरू धेरै कुरा भनिनँ। आज समितिमा उठेका प्रश्नहरू, समितिले अध्ययन गरेर प्रतिवेदनमा सुझाएका विषयवस्तुहरू र मान्य गृहमन्त्रीज्यू को मन्त्रालयबाट फेरि एउटा अध्ययन पनि गरेको थियो, संयुक्त एउटा अध्ययन भएको थियो, कैदीबन्दीहरूलाई उत्पादनमूलक कार्यमा लगाउने र कारागार व्यवस्थापनको समग्र सुधार गर्न गठित अध्ययन समितिको प्रतिवेदन पनि हामीसँग छ। यो चाहिँ 2083 3/12 गते, धेरै भएको छैन, एक महिना आसपास, 1.5 महिना भयो होला, यो प्रतिवेदन पनि आइसकेको छ। इन बिट्विन के भयो त भन्दाखेरि विगतका दिनहरूमा जे जति सुझावहरू आउँथे ती सुझावहरूलाई हामीले कानुन सुधार नगरिकन त कार्यान्वयन गर्नै सक्दैनौँ नि। त्यही भएर अबको बाटो कताबाट जाने भन्ने कुरा हामीले सोची नै रहेका थियौँ। त्यसकै लागि हामी आफैले पनि एउटा अध्ययन गरेका थियौँ। गृह मन्त्रालयले त्यसलाई चाहिँ समन्वय गरेर, सहजीकरण गरेर मजाले अध्ययन गरिसकेका छ। कारागार व्यवस्थापन विभागले यसको नेतृत्व गरेर र यहाँ पनि सुझावहरू आएका छन्। अब एक शब्दमा भन्दाखेरि चाहिँ कारागार ऐन 2079मा आएको छ, समय सापेक्ष बनाउनको लागि भनेर त्यो ऐन आयो, तर अझै पनि समय सापेक्ष चाहिँ बनेन, अझै पनि धेरै विषयवस्तुहरू बाहिर छुटेका छन्। त्यसकारणले नसक्ने भन्ने चिज केही पनि छैन, हामीले सबै कुराहरू सक्छौँ भन्ने लाग्छ। सबैको समाजको हितमा हुने विषय सबैले चाहँदाखेरि सकिन्छ भन्ने लाग्छ, किनभने यो त दलीय विषय होइन, यो त गैर दलीय विषय हो। समाजलाई सुरक्षित बनाउने, शान्तिपूर्ण बनाउने काम त हामी सबैको साझा दायित्व हो। यो कानुन समितिमा सबै दलको मान्यज्यूहरूको राय धारणा पनि दलीय धारणाभन्दा माथि उठेर विषयवस्तुमा चाहिँ अलिक एउटा विज्ञ जसरी अथवा समाजको आवाज जसरी उहाँहरूले राखिरहनु भएको हुन्छ। त्यस कारणले पनि म अब यो कारागार सम्बन्धी ऐन चाहिँ कस्तो बनाउनुपर्छ, कसरी कानुन सुधार गर्नुपर्छ भन्ने विषयमा यहाँहरूको एकदम खुला र राम्रो सुझावहरू आएको छ र त्यो अनुरूप राज्यले काम गर्न सक्छ भन्ने कुरामा विश्वस्त पनि छु। र अलिकति म यहाँ तथ्याङ्कहरू चाहिँ जोड्न मन लाग्यो मलाई। यही हाम्रो अध्ययन प्रतिवेदनमा छ, कारागार व्यवस्थापन विभागको कारागार व्यवस्थापन सूचना प्रणाली PMIS छ। यो अनुसार चाहिँ अहिले 2083 3/11 अनुसारको डेटा छ यहाँ प्रतिवेदनमा उल्लेख भएको। 18देखि 59 वर्ष उमेर समूहका कैदीबन्दीहरू चाहिँ अहिले 26,029जना हुनुहुँदो रहेछ। अनि प्रति कैदी प्रति वर्ष अनुमानित रकम चाहिँ 1,35,000 खर्च हुँदो रहेछ। एउटा कैदीबन्दी पाल्नको लागि मात्रै यति खर्च हुँदो रहेछ। अनि हिसाब गरेँ मैले ठ्याक्कै एक वर्षमा कति खर्च हुँदो रहेछ भनेको यो 26,029जनालाई कति खर्च हुँदो रहेछ त अल टुगेदर गर्दाखेरि चाहिँ 3 अर्ब 51 करोड 39 लाख 15 हजार रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अनुमानित खर्च। भनेको राज्यले अहिले कैदीबन्दीहरूलाई पाल्नको लागि मात्रै यति खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क हो। अनि प्रायःजसो अब कैदीबन्दीहरू एकदम निष्क्रिय जीवन बिताइरहनु भएको छ। कैदीबन्दी भनेकै त्यहाँभित्र बसिसकेपछि आफ्ना अनगिन्ती अधिकारहरू, आफ्ना अनगिन्ती कामहरू, कर्तव्यहरू उहाँहरूले जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ। अनि हाम्रो नेपाल अहिले हामीले डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने सबैभन्दा हाई टाइम हो भनेर भनिराखेका छौँ। डेमोग्राफिक डिभिडेन्ड लिनको लागि त हाम्रो युवा पुस्ताहरू सही ठाउँमा उहाँहरूले सही काम गरेर देशलाई चाहिँ नि उत्पादनसँग अथवा उत्पादकत्व वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो। तर यति धेरै मानिसहरू, 26,000 मानिसहरू चाहिँ 18देखि 59 वर्षका चाहिँ जेलमा हुने, कारागारमा हुने भन्ने विषय पक्कै पनि एउटा राज्यको लागि राम्रो सूचना होइन र हामी सही ठाउँमा जानुपर्ने छ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ भन्ने मलाई लाग्छ। अब यो कैदीबन्दी कसका लागि कारागार बस्छन् त भन्ने प्रश्न पनि छ। अब यसमा धेरै थ्योरीहरू छ। रेट्रिब्युटिभ थ्योरीले चाहिँ नि प्रिजन भनेको पनिसमेन्ट हो भन्छ। कसैले गल्ती गर्यो भनेदेखि उसले त पनिसमेन्ट भोग्न पर्यो नि भन्छ रेट्रिब्युटिभ थ्योरीले। डिटेरेन्ट थ्योरीले चाहिँ होइन, यो त समाजको लागि हो, कैदीबन्दीहरू बाहिर निस्किँदाखेरि त समाजलाई नै थ्रेट हुन्छ नि, समाजलाई जोगाउनको लागि उनीहरूलाई थुन्ने हो भनेर भन्छ। प्रिभेन्टिभ थ्योरीले पनि त्यस्तै त्यस्तै समाजलाई चाहिँ जोगाउनको लागि कैदीबन्दीहरूलाई थुन्नुपर्छ भनेर भन्छ। अर्को रिहेबिलिटेटिभ थ्योरी छ, यसले चाहिँ उनीहरूलाई सुधार गर्नुपर्छ, जसले अपराध गर्छ उनीहरूलाई सुधार गर्नुपर्छ, सुधार्नको लागि चाहिँ हामीले प्रिजनमा राख्ने हो भनेर भन्छ। तर रेट्रिब्युटिभ जस्टिसले चाहिँ के भन्छ भने प्रिजनले मात्रै चाहिँ सुध्रिँदैन है, हुँदैन है, समाज बदलिँदैन है भनेर भन्छ। भनेको अब कैदीबन्दीहरूलाई यदि हामीले समाजको अभिन्न।